म चाहिँ केही कुरा जान्नको लागि चाहिँ इच्छुक थिएँ, त्यही भएर हजुरलाई सोध्न गएको थिएँ। हाम्रो नेपालको कानुनले चाहिँ अब छोराछोरीमा चाहिँ अंशको समान हकदार भनेर चाहिँ भनेको छ, तर विवाहित छोरीको लागि चाहिँ त्यो सम्बन्धी के छ कानुन व्यवस्था?
धन्यवाद प्रश्नको लागि। नेपालको मुलुकी ऐन 2020 ले 20को अंशबण्डाको 16 नम्बरले छोरीको हकमा अंशको व्यवस्था गरेको थियो। के गरेको थियो भने छोरी मान्छे घरमा 35 वर्षसम्म माइतीमा विवाह नगरी बसेको अवस्थामा उसले अंश पाउने, अन्यथा अंश नपाउने भन्ने व्यवस्था थियो। त्यो व्यवस्था कहिलेसम्म कायम रह्यो नेपालमा भन्दाखेरि 2059 सालसम्म कायम रह्यो। जब 2059 साल असोज 10 गते नेपालको मुलुकी ऐनमा संशोधन भयो। संशोधनमा के भयो भने छोराछोरी समान अंशियार हकदार हुने भनेर छोराछोरीमा विभेद भएन। र त्यो संशोधनमा अर्को कुरा के लेखिएको थियो भने छोरीले अंश पाएको जुन पैतृक सम्पत्ति छ, यदि छोरीले विवाह गरेर गएपछि त्यो बाँकी रहेको खर्च भएर बाँकी रहेको सम्पत्ति चाहिँ माइतीका हकदारलाई फिर्ता गर्नु पर्ने भन्ने प्रावधान राखिएको थियो। त्यो प्रावधान कहिलेसम्म बाँकी रह्यो भन्दाखेरि 2063 सालसम्म बाँकी रह्यो। 2063 साल कार्तिक 17 गते फेरि मुलुकी ऐनमा संशोधन भयो। त्यो संशोधनमा के गरियो त भन्दाखेरि बिहा गरेर जाँदाखेरि माइतीबाट दिएको अंश फिर्ता गर्नु नपर्ने भन्ने व्यवस्था कायम रह्यो। त्यो व्यवस्था कहिलेसम्म रह्यो भने 2072 सालसम्म रह्यो। 2072 साल असोज 14 गते चाहिँ के भयो भन्दाखेरि मुलुकी ऐनमा फेरि संशोधन भयो। त्यसमा के भयो भनेपछि विवाह गरेकी छोरीलाई अंश भागभन्डा लाउनु नपर्ने भन्ने कानुनी व्यवस्थालाई खारेज गरियो। र यसै सन्दर्भमा 2051 साल चैत्र 13 गते विवाह गरेकी छोरीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर अंश पाउँ भनेर बाबुआमा विरुद्ध मुद्दा दायर गरेकी थिइन्। त्यो मुद्दामा काठमाडौँ जिल्ला अदालतले छोरीले अंश पाउने भनेर फैसला गरियो र त्यसका विरुद्ध बुवा आमा उच्च अदालत पाटनमा पुनरावेदन गरेको अवस्था थियो। र त्यो पुनरावेदनमा पनि पुनरावेदन दाबी नपुगेर छोरीले अंश पाउने भन्ने फैसला भयो। र त्यसका विरुद्ध फेरि बुवा आमाले के गरे भन्दाखेरि सम्मानित सर्वोच्च अदालतमा विवाह गरेकी छोरीले अंश पाउनु नपर्ने भन्ने दाबीसहित चाहिँ मुद्दा दोहोऱ्याइ पाउँ भन्ने निवेदन दायर भयो। त्यसमा चाहिँ के भयो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले जुन 72 साल असोज 14 गते संशोधन भएको थियो मुलुकी ऐनमा, विवाह गरेकी छोरीलाई अंश भाग लाउनु नपर्ने भन्ने जुन व्यवस्था खारेज गरेको थियो, त्यो व्यवस्थालाई सम्मानित सर्वोच्च अदालतले टेकेर के गर्यो त भन्दाखेरि अब 2072 साल असोज 14 गतेपछि विवाह गर्ने छोरीहरूले चाहिँ अंश पाउने, तर त्यो 2072 साल असोज 14 गतेभन्दा अगाडि विवाह गर्ने छोरीहरूले चाहिँ अंश नपाउने भन्ने कुरा चाहिँ सम्मानित सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले को बहुमत निर्णयले चाहिँ अन्तिम फैसला गरेर बसेको छ। त्यसो हुँदाखेरि अब 2072 साल असोज 14 गतेदेखि विवाह गरेका छोरीहरूले चाहिँ अंश दाबी गर्न पाउने र विवाहित छोरीले पनि अंश पाउने, तर 2072 असोज 14 भन्दा अगाडि विवाह गर्ने छोरीले चाहिँ पैतृक सम्पत्तिमा अंशको दाबी गर्न नमिल्ने भन्ने चाहिँ फैसला अन्तिम भएर बसेको अवस्था छ। धन्यवाद।